हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण रहनेछ। कार्यमा सिद्धि, उन्नति, प्रगति हुन्छ। सधैँभरि कुल देवताको आशीर्वाद वर्षिन्छ। 21 कुल पार तर्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। जसले रुद्राक्षको मालाबाट यो काम गर्छ। सजनबिन, जहाँ भगवान शिव भोलेलाई पनि अति मनपर्ने प्रिय वस्तु भनेको रुद्राक्षको दाना, यानि कि रुद्राक्षको माला। रुद्राक्षको मालामा अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। हजुरले पनि घरमा रुद्राक्षको मालामा यो नियम पूर्ण गर्नुभयो भने कार्यमा सफलता हुन्छ। र रुद्राक्षको मालामा यो नियमलाई गर्न सक्नु भएन भने हानि, नोक्सानी, बाधा, अवरोध, पाप पनि लाग्न सक्दछ। के हो, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन पनि दाब्नुहोला। सदनबिन, जसले रुद्राक्षलाई लगाउँछ उसको प्रेसर, सुगर, हैन, रक्तचाप, शरीरमा नेगेटिभ कुराहरू, लागु लगन, भूत प्रेत, दुष्ट आत्मा केहीको पनि बास हुँदैन। जसको घाँटीमा रुद्राक्षको माला हुन्छ, जसले रुद्राक्षको जप गर्छ, बिहानै सन्ध्याकालमा पनि रुद्राक्षको जप गर्छ, रुद्राक्षको पाठ गर्छ, दानालाई गन्ने गर्छ, आफूतिर ल्याएर गन्ने गर्छ र कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। झारफुक गर्दा पनि रुद्राक्षको प्रयोग गरिन्छ। भगवान शिवलिङ्गमा पनि रुद्राक्षको माला लगाइएको हुन्छ र पूजापाठ, देवी भावतदेखि पुराण सप्ताह शुभ कार्य हामी जे गरौँ रुद्राक्षको माला बिना कुनै पनि कार्य सिद्धि हुँदैन। झारफुकका लागि पनि रुद्राक्षको माला प्रयोग गरिन्छ। घरमा राम्रो होस् भनेर पनि रुद्राक्षको माला प्रयोग गरिन्छ। घरमा राख्नका लागि शिव भगवानको पूजापाठ गर्दाखेरि पनि रुद्राक्षको मालाको प्रयोग हुन्छ। त्यहाँ मन्दिरमा रुद्राक्षका मालाहरू हुन्छन्, शिवलिङ्गमा मालाहरू हुन्छन्, हैन। पाँच मुख्य माला जप गरेर लाउँदा अनगिन्ती फल प्राप्त हुन्छ। त्यसको साधना गर्दाखेरि अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जहाँ रुद्राक्षको माला लगाउँदाखेरि अब लागौँ माछा मासु खाने कि नखाने। श्रद्धालु भक्तजन, रुद्राक्षको माला हामी सबैले लाउँछौँ। यसका नियममा बस्नु चाहिँ ठुलो कुरा हो, लाउनु ठुलो होइन, मन्दिर बनाउनु ठुलो कुरो होइन, सन्तान जन्माउनु ठुलो कुरा होइन। त्यसलाई सत्यताको संस्कार दिनु, सत्मार्गमा पालन पोषण गर्नु र त्यसलाई सत्मार्ग अनि पढाइ लेखाइमा लगाउनु, संस्कार राम्रो दिनु ठुलो कुरा हो। मन्दिर बनाउनु ठुलो कुरो होइन, नित्य पूजा गर्नु चाहिँ सबभन्दा ठुलो हो जस्तो लाग्छ मलाई। जसले गर्दाखेरि श्रद्धालु भक्तजन, रुद्राक्षको माला लगाएर मात्रै ठुलो हुँदैन। रुद्राक्षका मालाका नियम के हुन्, रुद्राक्षको नियममा बस्नु नै सबभन्दा के हो, ठुलो हो। जसले गर्दाखेरि हामी यदि रुद्राक्षको माला लगाउँछौँ भने होटेलमा गएका छौँ, मासु खाएका छौँ, रुद्राक्षको माला लगाएको छ, बेलुका घरमा मासु भात झ्याम झ्याम खाएका छौँ, रुद्राक्षको माला लगाएका छौँ, नचाहिने कुरा बोल्छौँ, झुटो कुरा बोल्छौँ, जे पाए त्यही बोल्छौँ, धर्मका बारेमा जे पाए त्यही बोल्छौँ, धर्मका कुरालाई चाहिँ सत्यमा रहँदैनौँ। मयूरी भएका मान्छेलाई जुठो सुतक भएको बेलामा जहाँ जुठो परेको छ त्यहीँ छुने, होइन, जे पाए त्यही गर्ने, जता पाए त्यतै गर्ने, यस्ता लापरवाही छन् भने त्यसले महाभारी पाप लाग्छ, कार्यमा अवरोध र बाधा हुन्छ, आफूले गरेको काममा विफल हुन सक्छन् र सोचे आँटेको चिताएको कुरा पुग्दै पुग्दैन, यहाँ दुईमा छैन। जसले रुद्राक्षलाई लापरवाही गर्छ, रुद्राक्षलाई चाहिँ जसले वास्ता खोजी गर्दैन। रुद्राक्ष माछा मासु खानेले लाउने कि नलाउने त? लाउने। मासु खान मन लाग्छ, खान पाइयो, बकाइदा पाइयो, हृदयले माग्छ भने खाने, जसले हृदयदेखि माग्छ भने खाने, नखा भन्छ नखाने, खा भन्छ खाने। रुद्राक्षको माला चाहिँ यति गर्ने कि माछा मासु खान मन लाग्यो भने रुद्राक्षको माला निकाल्ने, चोखो पवित्र ठाउँमा राखिदिने, आफूले माछा मासु खाने, भोलिपल्ट नुहाइधुवाइ गर्ने, जनै फेर्ने, फेरि रुद्राक्षको माला लगाउने, बास सकियो। अब पूजा गर्दाखेरि पनि रुद्राक्षको माला जप गर्ने, ध्यान गर्दा पनि रुद्राक्षको माला जप गर्ने, लागु लगन फुक्न पर्यो भने रुद्राक्षको माला जप गर्ने, देउता बोलाउनु पर्छ रुद्राक्षको माला जप गर्ने। अझ भनौँ देउको अगाडिपट्टिको भागमा 108 को माला जप गर्दा पनि 108 को ठुलै महत्त्व छ, 54वटाको ठुलै महत्त्व छ। यसका आफ्ना पाटा, आफ्ना विधि, आफ्ना नियम, आफ्ना तरिका, आफ्नै सिस्टम छ। हो सज्जनबिन, जसले गर्दाखेरि आफूलाई खाना मन लाग्यो भने मजाले खाने, दुईमा छैन रोसीको माला फुकाल्ने, भोलिपल्ट नभए गर्ने, जनै फेर्ने, शुद्ध पवित्र कपडा लगाउने, बास माला लगाउने सकिएको। र जुठो शुद्ध परेको बेलामा कसैले छोइदियो भने धुप बाल्ने अनि त्यसलाई जप गर्ने सकियो, हैन। रोसीको माला जेमा पनि शुद्ध हो, पवित्र हो। भगवान शिव भोलेले मनपर्ने कुराहरू हुन्। यसमा देवी भागवतमा पनि यसको ठुलो महत्त्व छ। देवी भागवतमा पनि यसको बारेमा धेरै कुराहरू हामीले सुनेका छौँ, जसले गर्दा सज्जनबिन अब देउता बनाउँदाखेरि पनि रोसीको माला जप गर्ने, घरको मूल ढोकामा पनि रोसीको माला टक्क लगाइदिने, हैन। त्यहाँबाट गएर भगवान शिवको चाहिँ फोटोमा तस्बिरमा पनि रोसीको माला लगाइदिने, देउता बनाउँदाखेरि चाहिँ जप गर्ने, आरती गर्दाखेरि मन्दिरमा झुन्ड्यो भने जप गर्ने, आफूले मन्त्र जप गर्दाखेरि पनि घाँटीमा लगाउने जप गर्ने। जहाँ राम्रो ठाउँ छ लाएर जाने, जहाँ फोहोर छन्, जहाँ जे पाए त्यही खान्छन्, जहाँ राम्रो छैन भने त्यो ठाउँमा जाँदाखेरि फुकालेर राख्ने अनि जाने, आइसकेपछि कपडा शुद्ध पवित्र कपडा लगाउने अनि त्यहाँबाट जप गर्ने हो। सज्जनबिन एकमुखी रहस्य पाउन गाह्रो छ, यो धेरै होरी पनि हुनसक्छ। यसमा धन खर्च गर्ने, पैसा खर्च गर्ने योतिर नलाग्नुहोला। जहाँ गाउँमा नेचुरल रोसेको हुन्छ, रुखहरू हुन्छ, अहिले त धेरै ठाउँमा रोपेका हुन्छन्, कतिपय ठाउँमा बेच्ने काम पनि गरिरहेका हुन्छन्। यसलाई ल्याउने, मङ्गलबार शनिबार पारेर जप गर्ने, बिहिबार पारेर जप गर्ने, हैन। अझ ग्रहण लागेको बेला जप गर्ने। हामी माता पिताहरूले त भगवानको सेवा गर्ने, भगवानप्रतिको आस्था गर्ने, पूजापाठमा जाँदाखेरि पनि रोजीको माला लगाउने, राधे राधे लेखेको खाता लगाउने, आहा त्यो छुट्टै शान हुन्छ। जहाँ यो मान्छे पूजामा आएको हो, हाम्रो पहिचानले पनि ढल्काइदिन्छ कि यो पूजापाठमा जाँदैछ। रुद्राक्षको माला, हैन, राधे राधे लेखेको खाता ट्याक्क लगाएर जाँदाखेरि देवादिदेव महादेव पनि खुसी हुनुहुन्छ, देवी भगवती काली पनि खुसी हुनुहुन्छ। जसको घरमा रुद्राक्षको राम्रो सदुपयोग हुन्छ, जसको घरमा रुद्राक्ष छ, जसको घरमा रुद्राक्षको मालाको जप हुन्छ, जसको घरमा रुद्राक्षको मालाको सदुपयोग हुन्छ। जहाँ रुद्राक्षको माला छ त्यो घरमा कुल पितृ पनि खुसी हुन्छन्, लागु लगन पनि लाग्दैन, नचाहिने कुराहरू पनि आउँदैनन्, नेगेटिभ कुरा पनि आउँदैनन्, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, कुल खुसी हुन्छन्, कुल प्रसन्न हुन्छन्, 21 कुल पात्र छन्, गरेको काममा सफलता हुन्छ, उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ। जे गर्नुभयो हिजोसम्म गल्ती भए, नजानेर भए सकिए, आजको दिनबाट जान्ने हुनुहुन्छ, अति राम्रो हो। थाहा छैन भने यो भिडियो हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म सुन्नुहोला, आजैबाट नियम पालना गर्नुहोला। सबभन्दा ठुलो धर्म यही हुनेछ। सेवा नै सबभन्दा ठुलो धर्म हो। सेवा बिना कुनै पनि कार्य सिद्धि हुँदैन। सुन्दैन भयो, हेर्दैन भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु भेट्ने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यान ज्योति बोहरा म पनि बिदा हुन्छु। रक्षा गर शिव भोले।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब